हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना आरामसँग बस्नुभएको होला, सबैले चिया नास्ता गर्नुभयो होला। सबै मेरो युट्युबर्स फ्यामिलीलाई सबैलाई स्वागत छ मेरो च्यानलमा भन्दै आज चाहिँ अनि आज भन्दै मैले मेरो एउटा रियाक्सन भिडियो मैले नानीहरूको हाल्दैछु। र अब मैले खास त अब के अरे के भन्न चाहन्छु भने हाम्रो आयुष र अलिजेको बारेमा हजुरहरूलाई त सबै आफ्नो जनताहरूलाई त एकदम गाह्रो त भएको छ। गाह्रो भए पनि एकछिन धैर्य गरिदिनु होला, सबैजनाले हतार नगरिदिनु होला। किनभने
ऊ गराएको जस्तो देखेको छ। तपाईँहरूले गलत सम्झिनु सम्झिनु, मलाई ब्लक हान्दिनु हान्दिनु, सही कुरालाई सही नै भनिदिन्छु म होइन।
देख्यो। त्यस्तै देख्यो।
हामी पनि एजुकेटेड मान्छे हो, हामीले पनि उनीहरू जस्तो गर, उनीहरू हो हामी बच्चा भनेर हामी चुप लाएर बसेका थियौँ। तर धेरै कुरा उनीहरूले ह्यान्डल कुरा गर्दाखेरि त कस्तो म्याच्योर गरेर गर्छ त्यो आयुष भाइले, तर होइन व्यवहारमा उतार्दैन त्यो भाइले।
तपाईँलाई के अरे
किन व्यवहारमा उतार्दैन, कसरी व्यवहारमा उतारेन उसले? अब बिचरा भर्खरको 21-22 वर्षको केटा होइन र भने, अनि उसलाई अलिकति सम्हालिन दिने उ गर्ने, त्यस्तो म्याच्योर कुरा गर्दैन भनेर तपाईँले त भन्न मिल्दैन नि त। तपाईँहरू त माया गर्ने मान्छे हो नि, म्याच्योर त छ आयुष, कतिदेखि सङ्घर्ष गरेर आएको हो नि त। तर तपाईँले त्यसो भन्न चाहिँ मिल्दैन, तपाईँहरूले माया गरिदिनु होला।
तपाईँलाई के अरे सोसल उस परेछ, तपाईँको आमाले तपाईँलाई छुरा हानेछ, तपाईँले आएर आफ्नो प्रब्लम ठुलो के तपाईँलाई
सही कुरो भाइ, एकदम सही कुरा गर्नुभयो तपाईँले।
भाइले ए आइज मलाई माया गर माया गर भनेको, तपाईँ के कुरा गर्नुहुन्छ यहाँ आएर?
त्यस्तो भनेको होइन, हाम्रो मनमा लागेको कुरा बोलेको हो, नराम्रो नसोच्नु न।
तपाईँले तपाईँ सुन्नु न,
अब हामीलाई
तपाईँ
तपाईँको त्यो
रमाइलो
भडाउन खोज्दै हुनुहुन्छ,
तपाईँको सुन्नु, त्यही
भइहाल्यो नि।
तपाईँ पुरै एक नम्बर भडाउन खोज्दै हुनुहुन्छ यहाँ।
माया सुन्छ सुन्नु, तपाईँले त यहाँ त लफडा गर्न चाहनुभयो त, तपाईँले किन्दैन सपोर्ट नगर्नु, तपाईँलाई कसले गर भनेछ सपोर्ट?
तपाईँ जस्तो मान्छेले गर्दाखेरि यहाँ उयो भएको छ के?
तपाईँलाई जबरजस्ती भाइले आएर मलाई सपोर्ट गर भनेछ?
त्यही त, कसले गर भनेको छ? अघि तल कमेन्टमा पनि लेखिरहनु भएको थियो।
तपाईँ हिजोदेखि नै मैले हिजोदेखि ब्रोडमा देखिरहेको छु, सबै चढेछ। मैले गुराँस दिदीलाई त्यही भएर भनेको कि यस्तो कुरा गर्नु हुँदैन भनेर। भोलि बिहान तपाईँलाई तपाईँ हेर्नु, अस्ति हेर्नु, एकचोटि मुनलाई त चिन्नुहुन्छ, मुन कसरी सुसाइड गर्यो? यही के अरे सोसल के अरे हेरेसमेन्टको कारणले होइन सुसाइड गरेको, तपाईँहरूले त्यस्तै
हो नि, डिप्रेसनमा गएर उसले सहन सकेन नि, त्यो कारणले गरेको हो।
चाहेको भाइलाई, भाइ बुहारीलाई त्यही चाहेको। तपाईँहरूलाई पहिला दुईजना आएर चुम्मा चाटी गरेर नाच्दाखेरि खुसी हुने, अहिले उसको दुःखमा चाहिँ तपाईँहरूलाई आउनु पर्यो। यस्ता यस्ता पाखण्डीहरू आउँछ यार, यस्तो यस्तोलाई यस्तो यस्तो पाखण्डीहरूलाई।
त्यही त भने त हँसाउन लाग्छ यार।
त्यही भएर मैले गुराँस दिदीलाई हिजो मैले भनेकै हो कि यस्तो कारणले तपाईँहरूले यस्तो कुरा कहिले गर्नुहुन्न के।
ए उता जा।
यस्तो यस्तो मान्छेलाई त सिधै ब्लक गरिदिनुपर्छ।
माया गर्छु भन्छन्, एउटा बोल्ने ढङ्ग बोल्ने यार, के भन्नु।
माया गर्छु भन्छ, एउटा माया गर्ने मान्छेले सुन्नु न विनीत ब्रदर, एउटा माया गर्ने मान्छेले कहिले यस्तो भन्छ, त्यो यस्तो भयो आफ्नो स्वार्थको लागि भयो अरे।
यता हेर्नु, म एउटा त्यही त तपाईँ
के अरे अरू बेला भाइ बुहारी आउँदा कसको स्वार्थको लागि आएको त? तिमीहरू के हेरेको थियौ? तिमीहरूलाई के माया गर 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 जबरजस्ती गर भनेको?
चाटी हेर्नु
कुरा गर्छ यार, आछ प्यार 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 बोलेछ मुझे।
बोर्डमै
साँच्चै हो, भाइले भन्नुभएको पनि सही हो कि त्यस्तो त्यो बोलीलाई चाहिँ अलिकति कन्ट्रोलै गर्नुपर्छ।
नचढ्नु है, यस्तो कुरा गर्नुहुन्छ भने बोर्डमै नचढ्नु, यहाँ आउनु ब्लक गरिदिनु।
अहिले मैले गाली गर्न लागेको थिएँ, मैले दिदी बहिनी केही नभनिकन गाली गर्छु नि अहिले। मैले हिजोदेखि मैले भनिरहेको छु त यार, नबोल माथि गएर न,
महसुस
त्यही त
सबैलाई मन दुखेको छ यार।
गर्नु के, कति कुराहरू बोल्ने के कुरो बोल्ने नबोल्ने के कुरो हो, अलिकति
अनि
हामीले त यार मायै नगरेको, हामीले त मायै नगरेको, हामीले त हाम्रो त मन नदुखे जस्तो सोचे नि कि क्या हो यार, हाम्रो पनि मन दुख्छ त यार,
विचार गरेर बोल्नुपर्छ के।
बोल्दा बोल्दा ट्र्याक बाहिर जान्छ यार।
हामीलाई पनि थाहा छ।
अति बोल्न थाल्यो यार मलाई त।
त्यस्तो मान्छेहरूलाई।
म
तिनीहरूलाई होइन, तिनीहरूलाई कति पीडा परेछ यार। हामीले त एउटा सोच्न मात्र सक्छौँ कि हामी त्योको ठाउँमा छैनौँ कि। बुहारी आएछ फोटो हालेछ यार, तिमीलाई त्योभन्दा के चाहियो? आएर के घाँटी रेगर्ने मर्नु पर्यो? तिमीलाई खुसीको लागि
एकछिन त अलिकति टाइम त दिन पऱ्यो नि त, उनीहरूलाई नि सम्हालिने टाइम दिन पऱ्यो नि त। उनीहरूलाई नि त गाह्रो भयो नि। भर्खर 20-22 वर्षको केटाकेटी हो, कति कति रमाएर हिँडेको, पहिला पहिला कति रमाएर हिँडेको मान्छे होइन र भने, कति रमाएर हिँड्नुभएको मान्छे हो, अहिले आएर त्यसरी त्यति धेरै चाहिँ ऊ चाहिँ गर्नु भएन कि।
तिनीहरूले आफ्नो जिन्दगी बर्बाद गर्नु पर्यो?
मुलाहरू ब्रोडमा आएछ, माथि बसेछ, झ्याङ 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 भुकेछ, झ्याम्की झ्याम झापडै झापड हानिदिनु जस्तो रिस उठ्छ यार। हिजोदेखि मैले सुनिरहेको छु कि एकजना बसेछ, ए यो हो रे, अब कहिले पहिला कट्टुला गरे, कहिले फेमस भयो, अब जनताले उसो हुन्छ अरे, त्यसको बाबुलाई हामीले सपोर्ट गर भनेछ। मुलाहरू एउटा सपोर्टर भन्छ, मुला 2-4 दिन आएन भने ए नआए नि हुन्छ भन्छ, कहिलेकाहीँ 2-4 दिन आएन भने उल्टो खेदो खन्छ यार।
त्यो यो म एउटा
मुला नकिन्नु न तिमीले सामान,
स्वार्थी हो भाइ, स्वार्थी स्वार्थी हुन् यिनीहरू भनेको साँच्चै होला।
तिमीले जति सामान किनेछौ ल फर्काउ, म किनिदिन्छु।
यहाँ अर्काले फिनिस र डाई गरिदिनु।
सुन न क्रिस भाइ, मलाई बर्दास नभएर चढेको यार म।
त्यो सङ्गीताले जति किनेछ सामान ल फर्काउ, मैले किनिदिन्छु तिम्रो सामान।
सुन न, सुन न भाइ, बर्दास
साथी
म पनि किनिदिन्छु है, को सङ्गीता भन्ने बहिनी हो, म किनिदिन्छु दुई
नभएर म चढेको। अँ, अँ,
होइन, यो म एउटा कुरो भन्नु पऱ्यो कि यो अहिले यो सङ्गीता भन्ने चिज चाहिँ मैले धेरै त पनि हेरिरहेको छु, बुझिरहेको छु।
चारवटा। ल
त्यो दिदीको म त्यो दिदी हो कि बहिनी हो म जान्दिनँ होइन। र मैले कति कुरो ठाउँमा पनि म हेर्छु, हेर्दै हिँड्छु तलबाट। क्रिस भाइलाई थाहा छ, म माथि प्रायः चढ्दिनँ पनि। तर मैले त्यो चिजले अहिले बोलेको त यो 100% उसको 100%मा 101% उसको ऊ रङ छ अहिले चाहिँ होइन। तर उसले के भन्नु, आइस बाई सेल्फिस अरे त्यो भन्ने कुरो त्यस्तो त्यो त झन् उसले यो उसलाई त गाली गर्ने खालको बोल्यो, आवाज बोल्यो, शब्द बोल्यो यो चाहिँ होइन। तर यो दिदी हो कि बहिनी हो को मैले अरूतिर पनि म पुरा हेरेको हुन्छु।
बोलेको छ, बोलेको छ।
यो चिजले अब यताउता के के यस्तो कुरो बोलिरहेको हुन्छ। उसले त्यस्तो गरेको छ भने उसले एटलिस्ट ल उसले आर्टिकलहरू किनेको छ अरे भनेको त सुने, उसले भन्नुभयो, तर खोइ के एउटा पोस्ट छ उसकोमा? त्यहाँ हेर्नुहोस् त, त्यो त उहाँभित्र गएर केही छ उसकोमा? त्यहाँ प्रुफ के छ खोइ?
भडाउन आएको के यहाँ भडाउन कसरी हुन्छ, भाँड्न आएका उनी भित्रभित्रै, कोही होइन।
त्यो भएपछि डार्क सिस अब कति हुन्छ भने अब तपाईँको ब्रोडमा कहिले काहीँ राम्रो मान्छे आइरहेको हुन्छ, सबै राम्रो मान्छे हामी आएको हुन्छौँ। म चाहिँ तलबाट मात्रै प्रायः हेर्छु, कसैले चाहिँ भाइ बहिनी चाहिँ किन आएन भन्ने प्रश्न त्यस्तो गरिसक्दा त्यसलाई झारिदिइहाल्नुहोस् क्या सिस त, आफ्नै मान्छे भए पनि झारिदिइहाल्नुहोस्, काम छैन। मलाई चाहिँ म चाहिँ त्यस्तो लाग्छ है, काम छैन त्यस्तोलाई चाहिँ झारिदिँदा हुन्छ।
काम छैन तिनीहरूको।
तर यो सङ्गीता सिस चाहिँ 100%मा 101 गलत बोले उसले चाहिँ।
मैले बारम्बार भनिरहेको छु है, महसुस गरौँ होइन, यो कुरो थाहा छ भाइले अलिकति केही महसुस गरौँ भन्ने कुरो भनिरहेको छु, बोलेको छैन होइन।
मान्छेलाई यस्तो हो कि मान्छे के अरे मान्छेलाई दुःख परेको बेला सहायता गर्नु काँचा काँचा, के अरे एउटा सानो
बोल्नु हो, हजुरहरूले बोल्न पाउनुहुन्छ।
आफ्नो मान्छे भन्छ नि, आफ्नो मान्छे चिनिने भनेको दुःखको बेलामा हो अरे कि। आफ्नो मान्छे को मान्छेले दुःखको बेलामा साथ दिन्छ त्यो सच्चा मान्छे हो, त्यो सच्चा मान्छे हो, त्यो मान्छेले साथ दिने हो कि। सुखमा हाँस्न त यत्तिकै हुन्छन् जुगा झैँ रम लमक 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 गरेर, दुःखमा साथ दिने मान्छे नै आफ्नो हितैषी मान्छे हुन्छ। दुःखमा साथ दिने मान्छे चाहिँ एकदम राम्रो हुन्छ, सुखमा हाँस्ने मान्छे त काम छैन, एकछिन हो।
तना दिनु काँचा काँचा यार, उसलाई लाइभमा आए खुसी हुने, लाइभमा नआए ए स्वार्थीको लागि आएन,
उसको पर्सनल गोजीमा राखे जस्तो आयुष यार, उसको के उयो हो र थोडी?
हावा भुकिरहेछ यार।
यत्रो मान्छेहरू छैनन्, मान्छेको माया पर्खिने भन्ने कुरो 100 एक वर्षसम्म पर्खिन्छौँ हामी। ल जा, जोसुकै जाओस्
उसिसले चाहिँ के भन्नुभयो, अब म त गर्दै गर्दिनँ र उहाँलाई कसले नै गर्नु त भन्नै छैन नि त। म ल एटलिस्ट अब क्रिस भाइलाई थाहा छ, म त प्रायः यसरी आउँदिनँ पनि, तर म नि म बाहिरबाट म सक्दो गरिरहेको हुन्छु होइन।
त्यही त,
तर कहिले पनि मान्छेले गर्ने मान्छेले आएर यसरी भन्दैन क्या, कहिले पनि भन्दैन क्या। अब
भन्दैन भन्दैन।
त्यही त यार।
त्यसलाई नि ब्रदर कहाँ भन्छ हो, आफूले माया गरेको मान्छेलाई त्यस्तो भन्नु सकिन्छ?
आफूलाई मन पर्दैन ल इक्जाम्पल लागि ल भाइ बहिनी उनीहरूको भाइ बहिनीको उनीहरूको ल सिचुएसनहरू म यस्तो छ ल उनीहरूलाई मन परेन भने चडक्कै छोडिदिनुहोस् न। म यस्तो किन त्यो त्यहाँनिर कुनै खुलाउनु परेको छैन नि।
बोकमा झुन्डिएर यहाँ नाटक गरिरहनु।
आफूलाई मन परेन भने नि ल भाइ बहिनीको।
यस्तो हो क्या, अब भाइ आएर पनि होइन अलिकति केही बोल्यो भने कत्रो बनाउँछन् भन्नु न। अहिले आएर बोल्यो भने नबोल्नेमा त मान्छेले कति अलिकति अस्ति अलिकति बोलेन बोलेन बोलेन, आमाको बारेमा भनेन भनेन भने आफू भन्दाखेरि कस्तो गर्यो भन्नु न, पुरै यो देशै खनेर।
ल नि, यहाँ बोल्दा पनि सुख छैन, नबोल्दा पनि सुख छैन।
त्यही त।
हो नि, त्यो बेलामा नि भाइले बाबुले के बोलेको थियो र, चाहिँ उहाँलाई नि बाँच्न दिनुपर्छ, उहाँको नि यस्तो ऊ छ, के अरे परिवार छ, त्यति त बोलेको त नि। त्यति उसले गर्दाखेरि कत्रो काण्ड मचियो, कत्रो काण्ड मचियो। लास्टमा गएर त झन् अलिजे बुहारीलाई पो अनेक थरी भन्न थाले, कति थरी भन्न थाले। त्यो अस्ट्रेलियाको बाबुले झन् कसरी भन्यो, त्यस्तो त भन्ने होइन कि कसैलाई पनि। छोरी मान्छे हो, ऊ पनि कुनै आमाको काखबाट कोखबाट जन्मेको हो, तर त्यस्तो साह्रो चाहिँ भन्नु हुँदैन कसैले पनि।
नमस्ते है, नमस्ते सबैजनालाई।
नमस्ते दिदी।
नमस्ते।
नमस्ते नमस्ते।
म चाहिँ सर्वप्रथम एउटा कुरा भन्न चाहन्छु।
मान्छेहरू है अचम्म।
यहाँ हिजो भइसकेको कुरा यहाँ ब्रोडमा फेरि नगर्नुहोस् है तपाईँहरू। हिजो खतम भइसकेको छ, एकचोटि भने ठिक छ।
त्यस्तो कुरा गर्ने नि होइन, रमाउने हो, रमाइलो गर्ने भाइ बहिनीलाई चाहिँ अब यही कहिलेकाहीँ अब झुकेर उनीहरूले हेरेको पनि है तेरिका हाम्रो यस्तो हुँदा पनि उनीहरू त रमाइलो गरिरहेको
होइन भन्नु थियो हिजो, होइन हामीले भन्नु थियो, भन्यौँ त हिजो भनिसक्यौ त, खतम भयो त।
होइन। त्यो सङ्गीता सिस चाहिँ मलाई यो सिसले यो अब खै म त्यो भएर म माथि आएर बोलेको एक दुई वचन होइन। ल हुन्छ नि म ल राख्छु सबैजनालाई है, म चाहिँ तल बस्छु।
म पनि आउँदिनँ थियो, म पनि आउँदिनँ थियो, म तलै बसेर सुनिरहेको थिएँ।
त्यस्तो मान्छेलाई चाहिँ आफ्नै साथी भए पनि झारिदिइहाल्नु क्या।
होइन, यहाँनिर कि आइजो फ्यामिलीमा कति मान्छेलाई चाहिँ, यहाँ सुन्नु न, आइजो फ्यामिलीमा चाहिँ कतिजना मान्छेलाई चाहिँ के छ भने नि, लाइभ आइदियोस्, इन्टरटेनमेन्ट गरिदियोस्, आफ्नो उयो क्या, आफ्नो मात्रै हेर्छन् क्या।
के सबै यार बिचरालाई कस्तो दुःख परेछ, उसलाई सोसल हेरासमेन्टबाट बिचरा धन्न बाँचेछ भनेर हामी खुसी मान्नु कहाँ छ कहाँ छ यार लाइफमा। त्यो मुन कसरी सुसाइड गरेर भन त, कस्तो हुन्छ यार सोसल हेरासमेन्ट भनेको थाहा छ आफूलाई परेको छ, यिनीहरूलाई त कस्तो लाग्छ भन्दाखेरि ए आएर चुम्मा चाटी गरिदिए हुन्थ्यो, आएर I love you भनिदिए हुन्थ्यो,
होइन
त्यही त।
नाचिदिए हुन्थ्यो भन्ने छ कि यिनीहरू यस्ता पनि सपोर्टर हुन्छ।
मलाई क्रिस भाइ यसो हेर्नु न होइन, अब बहिनीले अब बुहारीले हेर्नु न, त्यो उसको आफ्नो एउटा पर्सनल कार्ड पोस्ट गर्नुसम्म भनेको कतिसम्म उसले भएको छ उसलाई। त्यस्तो कसैले गर्छ पोस्ट, कसैले गर्छ?
अनि
त्यही पनि आफ्नो पर्सनल स्टेटमेन्ट उसले कसैले गर्छ यस्तो सोसियल मिडियामा? त्यतिसम्म पुगेको छ। अब हेर्नु त, अब त्यहाँदेखि विचार गरौँ न अलिकति हामीले भनेको के मैले
होइन सब यस्तो हो क्या दाइ, सुन्नु न, सबैको इच्छा आए हुन्थ्यो भन्ने हो कि, तर माथि बुरोटमा चढेर ए यो सेल्फिस भयो, यसले यस्तो गर्यो यार, उसको पनि त दुःख बुझ्नु पर्यो नि यार। हामी माया गरेको मान्छेले कहाँ त्यस्तो गरेर गिराएर भोलिदेखि म यसलाई सपोर्ट गर्दैन यस्तो गरेर कसैले भन्छ यार।
एउटा तरिका
भनेको।
त्यो पनि अलि तरिका हुन्छ कि, सम्झाउने तरिका
के।
मैले भन्नु खोजेको
हुन्छ मान्छेले।
होइन, त्यो सिसको चाहिँ अलिक बोल्ने चाहिँ तरिका भएन।
यही हो क्या भाइ, अब गर्दिनँ तरिका भएन, गर्दिनँ नगर्ने हो भने कुरा नकाट्ने हो, आफू सट्टै साइड लाग्ने हो क्या भाइ। मलाई मन परेन भने म पनि कुरा काट्दिनँ, सट्टै साइड लाग्छु। मलाई मन परेन म साइड लागेँ, बास त्यति नै हो क्या, त्यति नै हो क्या।
त्यही हो कुरो तर मलाई चित्त बुझेन भने न मैले गाली गर्छु न केही गर्छु, मैले आफ्नै मनले मेरो दिमागले सोचेर माया गरेको होइन। होइन उसले मलाई जबरजस्ती गर भनेको नि होइन, भोलि बिहान मेरो मन दुखेन म चुप्प लाग्छु, साइड लाग्छु, भ्याइयो कि।
अनि त्यही त भनेको त, यो भाइले यसो गर्यो, बहिनीले यसो गर्यो, त्यो भएर चाहिँ म
यहाँ त बदनाम
नमस्ते नमस्ते नमस्ते
उयो गरेर भन्ने त होइन नि त त्यो कहिले पनि त्यस्तो।
नमस्ते।
ल त यस्तो यस्तो कुरोहरू छोडिदिनुहोस्, अब इन्जोय गर्नुहोस् क्या सबैजना।
नमस्ते। अब ठोक्ने मलाई ठोक्नु, कसैलाई केही नभनौँ है। साथीभाइ हो, मलाई ठोक्नु मलाई ठोक्नु, कसैलाई केही नभन्नु।
हिजोदेखि भएको छ क्या यहाँ, हिजोदेखि भइरहेछ।
म आएँ,
हेलो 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 dark
enjoy
ल ल
दिदी, यस्तो कोही
enjoy enjoy enjoy.
यो
ल
नेगेटिभ कुरा गर्छ भने त्यसलाई तुरन्त एक सेकेन्डमा झार्ने है।
ल ल क्रिस भाइ म झरेँ है भाइ, ल सबैजना।
त्यस्तोलाई राखेर
ल ल दाइ, ल ल ठिक छ, ठिक छ,
यहाँ राखेर यहाँ बात गराउने होइन दिदी है।
ठिक छ दाइ।
यस्ताहरूलाई नतान्नुहोस्, हजुर पनि बुझ्नुहुन्छ। धेरै लामो नखिचोस् कुराहरू, उसको मनसाय बुझ्ने बित्तिकै झारिदिइहाल्नु, रमाइलो गर्ने साथीहरू।
कसैलाई केही नभनौँ कि केही नभनौँ, किन के भन्नु पर्यो र?
त्यही त।
आफ्नो आफ्नो उसको।
हस् त, सबैलाई धन्यवाद। कुरा सुनिहाल्नुभयो होला, अलिकति धैर्य गर्न सिक्नुहोस् तपाईँ जनताहरूमा पनि। र अब बाबु र नानीलाई पनि अलिकति एकछिन समय दिनुहोस् न। मान्छेलाई आकाश खसेर थिचा जस्तो भइराखेको छ, दुनियाँले कति थोक भनिराखेको छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू पनि आइजे जनताहरूले पनि, आइजे जनताका आमाहरू, दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले एकछिन टाइम दिनुहोला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई, शुभ बिहानी साथीहरू। नयाँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु है। हस् त, बाई बाई।